के हो भाइ, तँ त नाङ्गै घुम्दैछस् त।
खै अनि लुगा पनि हुनु पर्यो नि, रातभरि उडुसले टोकेर टोकेर यहाँनिर जिउ चुलाइसक्यो, पानी पनि रोकिँदैन, लुगा सुक्नु छैन। यसो घाम लाग्दिएको भए पनि हुन्थ्यो नि, छैन घाम पनि लाग्नु।
अनि है छ्या, घाम पनि लाग्दैन, के हो के हो। अब त यो जग्गा छोडेर जानु पर्ला जस्तो छ भाइ, घामहरू नलाग्ने रहेछ अब। अस्ति पहिलातिर त एकै चलमा 10वटा घाम लागे जस्तो लाग्थ्यो, अहिले त एउटा भए पनि लाग्यो पो। घाम नदेखेको भाइ बहुत भइसक्यो, बहुत। त्यो कोही मिल गएको जादु छैन जादु, त्यसलाई पनि घाम नपाएर सेल्टै जस्तो छ मलाई चाहिँ त्यस्तै लाग्दैछ भाइ, साँच्ची भनेको।
लु न, घाम नलागे पनि पानी त रोकिदेओस्, पानी पनि रोकिँदैन हौ छ्या। एकछिन ल रोहित दा। ओहो पानी रोके जस्तो छ, जानुपर्छ हो।
के भन्छ यो? पानी रोक्यो? पानी रोक्यो, पानी रोक्यो, पानी
याहु पानी रोक्यो रोक्यो।
पानी रोक्यो, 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 पानी। कहिले रोक्यो पानी? कहिले रोक्यो पानी? कहिले रोक्यो? दर्शकबिन, तपाईँहरूलाई म आज फेरि पनि सूचना दिन चाहन्छु। तपाईँहरूलाई पहिला सुरु चाहिँ म आज मतलब मेरो कलतकको खबरमा, किनकि कलतक हाम्रो च्यानलको नाम किन भएको भने हामी बाँच्ने मान्छे बाँच्ने मऱ्यो मऱ्यो हिजो कलतक आज।
सर खै तपाईँको माइक त छैन त,
माइक ए भाइ कट गरेर माइक कता छ? माइक कता छ पछाडि?
पछाडि छ सर।
ए माइक पनि टुप्पै उडी जान्छ कि। फेरि रिगर भाइ ल।
ल।
दर्शकबिन, तपाईँहरूलाई म आज फेरि पनि तपाईँहरूलाई यहाँनिर पहिरो गएको जग्गामा फेरि लिएर आएको छु। तपाईँहरूलाई कलतकको खबरमा फेरि पनि स्वागत छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यही जग्गामा हिजो यो जग्गामा मान्छेहरू खोलाले बगाएर बस्तीमा ल्याएका छन्। खोलाले बगाएर बस्तीमा ल्याएका छन् मान्छेहरूलाई। अनि यहाँ चाहिँ कन्डोभित्र बल्ल पसेर मान्छेहरूको देहान्त भएछ। दर्शकबिन, तपाईँलाई जस्तै जानकारी गराउँदाखेरि मैले यहाँनिर यो जग्गामा मान्छेभित्र गाडेको छ भन्ने हाम्रो खबर सूचना आएको थियो। यहाँनिर ला म पनि गाडेर मर्दिनँ क्या हो, चप्पल कता गयो? दर्शकबिन, मान्छे पनि हिजो यसरी निकालेको, चप्पल निकाल्दा छुइनँ मैले, यसरी यी माटो सही थिएन नि, कन्डोभित्र बल्ल पसेर मान्छे सबै मरे। कट गर भाइ। दर्शकबिन, तपाईँलाई म खबर सूचना गर्न चाहँदाखेरि म केही मान्छेहरू तपाईँलाई म भेटाउन चाहन्छु। दर्शकबिन, चप्पल धुको देख्नुहुँदैछ, यो के होइन यस्तो मान्छे पनि हिजो धुँदै निकालेको यसरी नै, मान्छे पनि धुँदै पनि निकालेकै माथि सबैको घरतिर पठाइदिएको छन् मान्छेको बडीहरू सबै। तपाईँहरू पनि ध्यान दिनुहोस् यसरी। त्यो पहिरोहरू जाने बेलामा खोला च्याती कता कता होइन कन्डबाट बल्ल हालेर खाँदेर लान्छ। दर्शकबिन, मैले जस्तै वादा गरेँ तपाईँलाई केही मान्छेहरू भेटाउँछु भनेर, म भेटाउने छु, आउनुहोस्। दर्शकबिन, जस्तै गरी हामी यहाँ आइपुगेका छौँ। क्या त रे भाइ साहब,
के भन्छौ दाजु हौ, मलाई पनि नेपाली बोल्न आउँछ हौ।
ए हम त नेपाली, ए म त मधेसे सम्झेको थिएँ कि, तर तपाईँ नेपाली न नेपाली खालके मधेसे।
हजुर, नेपाली पनि आउँछ, हिन्दी पनि आउँछ, मलाई त सबै आउँछ नि।
ओके,
भन्नुहोस् न तपाईँ के भन्न आइपुग्नु भयो?
के मार्नुभयो यो चाहिँ?
यो त अलिकति चेपी त हुँदै हुँदैन, चेप्नै पर्यो।
ल्याउनु ल्याउनुहोस् न हामी।
चेप्नुहुन्छ तपाईँ पनि?
हजुर, कट गर्दै होला।
दिनुहोस् त।
दर्शकबिन, आज म यहाँनिर एकजना नयाँ दाजु मधेसे दाजु भेट भएको छ। तपाईँहरूलाई उहाँलाई म केही प्रश्नहरू सोध्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् होला तपाईँहरूले पनि। दाजु, यो पानी परेको 2-4 दिन भइसक्यो, तपाईँलाई यसको विषयमा केही भन्नु छ? आइया हजुर,
दाजु मेरो छेउमा त पानीको त ट्यापै कुरा नगर्ने, फेरि भेट्ने हो।
होइन होइन, सानो मच्छड आएको थियो कि यहाँ दाजुलाई टाइममा मारिदिनु भयो नि।
हो नि दाजु,
दाजु, अब त्यो पानी भनेर त नभन्नु, फेरि दिइहाल्नुहुन्छ होला हो, फेरि म चढाइहाल्छ फेरि।
फेरि मन दुख्छ होला नि फेरि। हो नि।
पानी होइन, यो समस्या जुन छ समस्या दाजु, यो समस्या चाहिँ तपाईँलाई किन मन परेन?
हजुर
यो चाहिँ पानी परेको, लु पानी भन्दै दाजु नरिसाउनुहोस् ल। पानी परेको चाहिँ तपाईँलाई किन मन परेन दाजु?
खै दाजु, विदेशबाट आएको, काम धन्दाम छैन, यहाँ के हो के हो, पानी परेको परेकै, कामै छैन, विदेशबाट आएको, घरमा चामल गुनान छैन, बाउ आमा मर्नु आँटिसक्यो रे, खोइ के गर्नु के गर्नु।
हजुर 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 दाजुलाई निकै समस्या छ। तपाईँहरू पनि दर्शकबिन ध्यान दिनुहोस् होला। अब फेरि पनि तपाईँलाई उस्तै गरी म अर्को मान्छे भेटाउन गइरहेको छु।
भोलि पानी पर्छ नभए घाम लाग्छ, भोलि पानी पर्छ नभए घाम लाग्छ, नभए घाम लाग्छ नभए ल घन्टा पानी पर्दिने रहेछ नि, गाँजा सुकाइदिउँ भनेको छ्या के हो।
दर्शकबिन, फेरि हामी अर्को मान्छेकोमा आइपुगेका छौँ। उहाँको रिभ्यू के छ यो पानी झरीको रिभ्यू सोधौँ। दाजु, ए दाजु त होइन होला, भाइ होला। भाइ, यो पानी परेको निकै दिन भइसकेको छ है, तपाईँलाई के लाग्छ यसको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ?
ब्रो, पानी नपरेको 4 दिन भयो।
पानी नपरेको? पानी त पऱ्यो त दाजु।
ए त्यही अलिक थक हो नि त, थक थक।
ए ए थक थक थक
पानी नपरेको 4 दिन भयो।
पानी परेको दाजु।
ए पानी परेको 4 दिन भयो, गाँजा नसुकेको 5 दिन भयो।
हजुर,
के अब यो पानी तपाईँहरूले सल्युसन निकाल्नु पर्यो दाजु।
हजुर, तपाईँलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो पानी परेको त?
कसरी राम्रो लाग्छ दाजु? होइन, अब घाम लाग्यो भने हाम्रो प्रगति, गाँजा प्रगति, प्रगति, गाँजाको प्रगति हुनु पर्यो।
प्रगति चाहिँ कहाँको केटीको नाम?
ए ब्रो, तिमीले रक्स हानेको ब्रो?
ए होइन होइन, सरी सरी, कट कट कट।
ए ब्रो, होइन दाजु, अहिले चिलिम त भएकै छैन, अहिले त ओन्ली ए बुझ्नुहुन्छ नि है, गोटी।
ए ए हजुर, ए खतरा।
ए
के हो के हो के हो के भयो दाजु? दर्शकबिन, छाडे लोके साह्रो पारे जस्तो छ, के भयो यस्तो?
दाजु, नुन नुन।
घाँस काट्ने फुर्केर आयो जोवन खुर्केर।
दर्शकबिन, आज फेरि पनि हामी अर्को मान्छेलाई तपाईँलाई भेटाउन चाहन्छौँ। उहाँ चाहिँ लेडिज हुनुहुन्छ तपाईँहरूको, उहाँको रिभ्यू के छ यो पानी परेकोमा त्यो तपाईँले सुन्नुहोस् होला। अलिकति बहिनी उठिदिनुहोस् न माथि।
हजुर भन्नुहोस् न।
ए बहिनी, तपाईँलाई यो अहिले पानी परेको निकै भएको छ, 4-5 दिन भएको छ, तपाईँलाई यादै छ? 4-5 दिन पानी पर्दैछ, तपाईँलाई के जस्तो लाग्दैछ? यो चाहिँ अब तपाईँको लागि राम्रो कि नराम्रो?
मलाई नराम्रो लाग्छ दाजु पुरा।
किन?
उयो के भन्छ, मेरो मेकअपहरू डल्लै झर्छ नि त, मैले लगाएको मेकअपहरू भिज्छ डल्लै।
ए हो, तपाईँ मेकअप त्यसो भने तपाईँलाई पानी परेको नराम्रो है?
हजुर नराम्रो लाग्छ मलाई।
ए पानी परे नराम्रो, ए सरी,
के गर्नुभएको छि दाजु तपाईँ त?
ए सरी सरी बहिनी, पानी परेको भनेपछि नराम्रो तपाईँलाई फाइदा छैन पानी पऱ्यो भने?
हजुर अँ
म त घाम लागेको टनटन घाम लागेको ठिक छ। ए ठिक छ,
राम्रो छ त्यो पनि, अलिकति अब ठिकैको लागोस्, मेरो स्किन पनि ड्यामेज चाहिँ नहोस्।
ए हजुर हजुर हजुर, ए ठिकै छ त्यसो भने। अनि अब उहाँको हजुर हजुर
सुन्नुहोस् न दाजु, तपाईँ मिडियाबाट है, तपाईँमा एउटा रिल्स बनाउने।
रिल्स के हो त्यो?
हजुर, म मेरो इन्स्टाग्राम छ कि, म त्यहाँ भाइरल भएको छु नि, तपाईँमा बनाउने।
ए हजुर, ए तपाईँ इन्स्टाग्राममा रिल्स बनाउनुहुन्छ? ए कुन चाहिँ गीतमा बनाउनु हुने?
टिप्पु टिप्पु पर्छ पानीमा। आउँछ त बनाउने हुन्छ।
बनाउनुहोस्। हजुर बनाउनुहोस्।
ए तपाईँ पनि मेरो साथी हुनुहोस् न।
ए म साथी हुनुपर्ने?
हजुर, 1 2 3 गो। टिप्पु टिप्पु पर्छ पानी, हे चाहेंगे, खुशी अपनी चाहेंगे।
रिल्स रिल्स बन बन। दर्शकबिन, आजको म तपाईँहरूलाई लास्ट एकैजना मान्छेलाई भेटाउन चाहन्छु। आजको लास्ट मान्छे, उहाँको नाम चाहिँ ठाकुर छ। ठाकुर आउनुहोस्। ठाकुर साहब, ए एकछिन तल आइदिनुहोस् नि, एउटा दुई पैसा प्रश्न सोध्नु थियो।
अलिकति उठाउन सक्छस्?
ठाकुर साहब, ठाकुर साहब बिन, आज फेरि पनि हामी अन्तिम मान्छेलाई तपाईँहरूलाई भेटाउन चाहन्छौँ। हामी तपाईँहरूको सामने हामीले ठाकुर साहबलाई भेटेर ल्याइदिएका छौँ। हामी तपाईँहरूलाई उहाँको के रिभ्यू छ यो 3-4 दिन पानी परेकोमा उहाँकोबाट सुन्नेछौँ। ठाकुर साहब, तपाईँलाई यो 3-4 दिन पानी परेकोमा के तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ?
तपाईँलाई राम्रो लाग्छ?
मलाई त मन पर्दैन पानी परेको, तपाईँलाई कस्तो लाग्छ?
मलाई मन पर्दैन।
ए त्यस्तो किन होला?
पीडाहरू छ एउटा आफ्नो, त्यो भन्नु मिल्दैन,
कस्तो पीडा हो?
भन्नु मिल्दैन।
हुन्छ, भन्नु मिल्दैन भने ठिकै छ। साँच्ची तपाईँको गफ गरेर हातै काटिँदैछ तपाईँको।
सरी, अब सम्झाउँदिनँ, अब सम्झाउँदिनँ।
नसम्झा त्यो।
दर्शकबिन, ठाकुर साहबलाई अब एउटा के अन्तिम प्रश्न सोध्न गइरहेको छु, साह्रै दुख्यो त, एकछिन माइक पक्रिनु त। ए सरी ठाकुर साहब, सरी, कट गरिदियो। साँच्ची तपाईँको हात छैन है?
छैन।
हात साँच्चीमै छैन?
कतिको पनि छैन,
साँच्चीमै छैन है?
छैन।
ए हुन्छ। अनि यो अन्त टट्टीहरू आयो भने चाहिँ, तपाईँ कसरी यो धुनुहुन्छ?
माइक यता लिनुहोस् न, तपाईँलाई पनि थाहा नै छ।
हजुर
पानी अहिले 3-4 दिन परेको परेको छ।
हजुर,
टटीसटी गर्ने हो, बाहिर निकाल्ने, कन्डो ठाडो पार्ने, आफै धोइदिने हो।
वाह, ठाकुर साहबको मन पऱ्यो मलाई।